वर्षको बहुप्रतीक्षित फिल्मका रूपमा हेरिएको छक्का पञ्जा 3 का लागि अहिले प्रदर्शन मिति घोषणा सबैभन्दा कठिन भइरहेको छ। दुई गीत सार्वजनिक भइसक्दा पनि निर्माण टिमले प्रदर्शन मिति घोषणा गर्न सकेको छैन। यसका प्रमुख कारण फिल्म जय भोलेलाई मानिएको छ। छक्का पञ्जा 3 जहिले आउँछ त्यही मितिमा भिड्न उक्त फिल्म तयार भएर बसेको छ। सुटिङ सकिएदेखि छक्का पञ्जाको तेस्रो सिरिज फुलपाती वा घटस्थापनामा रिलिज हुने चर्चा भइरहेको छ। स्रोतले दिएको जानकारी अनुसार टिमभित्र अहिले 3 मितिमा छलफल चलिरहेको छ। असोज 24, असोज 25 र असोज 30 मध्ये कुन रोज्ने टिमभित्र मत विभाजित छ। निर्माता तथा कलाकार दीपक राज गिरीले 3 मितिमध्ये एकमा फिल्म रिलिज हुने बताएका छन्। शनिबार फिल्मको टेलर रिलिज हुँदैछ। टेलरमा फिल्मको आधिकारिक प्रदर्शन मिति राख्नेछौँ, दीपक राज गिरीले भने। रिलिज अगावै विदेश राइट्स 1 करोड रुपैयाँमा बिक्री भएको छक्का पञ्जा 3लाई दिपाश्री निरौलाले निर्देशन गरेकी छिन्। फिल्मले कमेडी कथामा सामाजिक सन्देश बोकेको बताइएको छ। यस कथा दीपक आफैले लेखेका हुन्। फिल्ममा केदार घिमिरे, जितु नेपाल कार्यकारी निर्माताको रूपमा रहेका छन्। दीपक, केदार, जितु र यमन श्रेष्ठले डायलग लेखेका हुन्। फिल्ममा दीपकका अलावा दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल, निर शाह, शिवहरि पौडेल, विल्सन विक्रम राई, किरण केसी, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। प्रियङ्का कार्की, स्वस्तिमा खड्का, वर्षा राउत र सञ्जोग कोइराला गेस्ट रोलमा रहेका छन्। यसैबीच छक्का पञ्जा 3ले आफ्नो अफिसियल पोस्टर लन्च गरेको छ। प्रदर्शन मिति नराखिएको पोस्टरमा फिल्मका 5 प्रमुख पात्रहरूको फिचर रहेको छ। दीपक राज गिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल र बुद्धि तामाङले आफ्नो चरित्रमा प्रस्तुत भएका छन्। आमा सरस्वती मुभिज र आइएमईको संयुक्त प्रस्तुति रहेको फिल्मलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्।